हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। म चाहिँ फेरि तलतिर काममा जाँदैछु सधैँ चाहिँ। यो फट्टाहरू लगाएर जानुपर्ने छ तक्ता। भिडियो हेर्दै गर्नु होला। Thank you, thank you so much. यो चाहिँ तल घरको माथि छाप्ने, तल छाप्दाखेरि यहाँ माथि लाग्ने। शर्मिलाले चाहिँ तलबाट अस्ति बोडीमा लाएको गाह्रोहरू ल्याउँदैछ। गाह्रा घाँस लगाइदिएको, हात बल्झिन्छ त्यो, बिस्तारो जोगाएर गर्नु, हात बल्झिएर फेरि समस्या हुन्छ नि त।
दुखेर
शर्मिलाको चाहिँ हात समस्या भएको छ अहिले, बेन्डिङ गरेको छ।
दुखेर यहाँ ब्यान्डेज गरेको छु, टेप्ला।
ल त्यही भएर म तलतिर भिडियो गर्दै गएको, तिम्रो हातले समस्या हुँदैको कभर गर्नु पऱ्यो भनेर। तलतिर कि थाहा थलो सिरिज टिमको साथीहरूसँग। ओहो नमस्कार बाङ्गाजी,
धन्यवाद उमेश सर।
कता लाग्नुभयो बाङ्गा? खटी लाने बाङ्गै?
खोजी खानु आएको नि, खोजी खानु।
हजुर खोजी खानु? ए तिसिम पल्ला मलाई खोजी खानु, तिलाई चामा मलाई बाङ्गै
झारपात, झारपात।
झारपात चाहिँ? ए ल ठिक छ, लामा चाने मलाई है, है त मलाई हस् त। ल ल बाङ्गा ल, हाम्रो मिस्टर हजुर
प्रमुख अरूले मलाई सिकाउनु पर्छ है।
हजुर हस् हुन्छ, हाम्रो मिस्टर देवकुमार बाङ्गा। ल है बाङ्गाजी बिस्तारै जानुहोस् है। ल है बाङ्गा छुट्टी राखौँ है त, जानुहोस् है बाङ्गा। बाङ्गाजीले हल्का लाउनु भएको रहेछ। नमस्कार सर, फोनमा बोल्दै हुनुहुन्छ? ए हजुर। ए को बिरामी? ए उता काठमाडौँमा? ए ए
2-3 दिन भइसक्यो,
हजुर, ए ज्यू आइपुग्यो सर।
आइपुग्नु भयो।
अनि हस्पिटलतिर मेडिसिनहरू प्रयोग गर्नुभएको छ छैन? एक्लो है, साथीहरू आउनु भएन छ। आहा साथीहरू आइपुग्नु भएको छैन रहेछ।
है। अब माटो मुछेर
यति नै हो, यति नै हो, अरू आउँदैन।
हजुर कोदालो त्यहाँ छ। कोदालो कहाँ राख्नु भएछ साथीहरूले नि? गाउँ आएर चाहिँ के भयो सर त?
सन्तोष सर आउनुहुन्न,
सलङ्खर जानुभयो क्या नि?
सन्तोष सर आउनुहुन्न,
सलङ्खर सलङ्खर जानुभयो क्या?
सन्तोष
पानी त माटो त ठिकै रहेछ हौ।
त्यो मुछेकै छैन नि, उसले चलाउनु पर्छ नि ग्रप ग्रप खुट्टाले।
हिजो दामी छ। इसेर चिम्टे माटो कि के गर्नु जिन्दगीमा। सर माटो चाहिँ राम्रो छ।
गाडीको एक चक्का छेउमा रहेछ,
गाडीको चक्का छेउमा छ यो झऱ्यो भने फेरि बङ्गै है।
तल्लोपट्टि जान्छु।
ल पल्लोपट्टि जान्छ जाँदैन, त्यहाँ ठाउँ कस्तो छ
ढुङ्गाले छेक छ हौ।
त्यहाँ छोडौँ है दाजु। त्यो पन्छौँ
ह्यामर
हमरहरू उताको ढुङ्गाहरू पछाडि जानुहोस् न।
के म गर्ने,
टायर छिर्नुको लागि
तिमीले कमाएको झर्को कुरा भन्नु सक्छ,
उता पल्लोपट्टि हो,
कमर फट्टाफट लगाउँछ द्वारा।
गएको लाउने नै हो।
बल भनेको राजा हो।
बल भनेको राजा
यहाँ र नि, यहाँ कहाँ लगाइदियो? यहाँ लगाउनु, यता पनि लगाउँछ पहिला यो पाटा कि त्यता खडे
यतापट्टि होला हौ, पढ्यो भनौँ
यो त खोँडे छ नि त नि, त्यो त होचो छ नि त, दुई साल लाउनु पर्ने छ यता त नि।
पढ्यो। यो कसले लगाएको नि
त्यो त्यत्तिकै राखिदिएको नि कुन तैँले, खास छ। ढुङ्गा पनि ल्याउनु पर्ने रहेछ नि त नि।
ढुङ्गाहरू दुईजनाले कहिले सकिन्छ यो? एक वर्ष लाग्छ होला है।
केटाहरू कहाँ गयो?
खै कता कता हुन्छ केटाहरूको टुङ्गै छैन यहाँ त। यहाँ पनि पर पनि त्यस्तै थियो अस्ति, त्यो सबै लिउन सिउन सबै हामी राज्यमा दुईजनाले टोइलेट दुईजनाले त्यो भित्ता।
यो
हजुर
के
ए
पानी आएर सुरु कमाएको हो यस्तो सुर बनाएको त भएन हौ, सुर हान्नु
त्यसो गर्ने अरे काम के गर्ने नि?
त्यहाँ तपाईँसँगै बसेर खाने त गरेन नानीले।
विश्वास गर्नु पऱ्यो मान्छेको
विश्वास त होइन, काम गर्नु पऱ्यो कि काम काम काजी।
काम
उसले त बस्यो।
उनी त पहिले नि सबै
ए काजी आमा, यो त अलिकति हो।
बाजे ससुरा,
तपाईँको आफ्नै बाजे,
बाजे ससुरा
आफ्नै बाजे ससुरा कहाँ उसको घर चाहिँ?
चाम्पाहरू भने कि के उहिलेको
घामै छायाले मन मेरो रुन्छ है।
अहिले भर्खरै पो आइपुग्यो।
मिस्टर नातिले ल्याउनु भयो।
हजुर बाजे, भर्खरै आइपुग्यो म त।
ल ठिक छ ठिक छ।
तपाईँ त अघि नै आइपुग्नु होला बाजे।
भर्खरै हामी पनि अहिले नै हो।
ठिक छ।
बाजे म अहिले भर्खरै त आइपुगेको।
आमा आमा, नातिको काम गरे नै फेरि काम गरे
अहिले भर्खरै आइपुगेको बाजे।
खतरा छ नि। ठिक छ नाति त गर्दै है।
अहिले खाना खानु बित्तिकै आइपुगेको। नमस्ते बाजे, जङ्गल बाजे नमस्ते
हजुर नमस्कार छ हजुर, नमस्कार छ, सेवा छ, सेवा
नमस्ते नमस्ते।
हजुर
ल
सेवा छ हजुर नाति।
ल, के गर्नु बाजे, यस्तै हो काम भनेको।
हजुर, यस्तै काम यस्तै हो नि त हाम्रो।
हजुर
देश बनाउने पौरखी हातहरू, पौरखी मान्छेहरू हामी होइन।
यस्तै हो बाजे, के भन्नु।
यो देश बनाउने मेहनती यो होइन।
खै तपाईँले काम गर्नुभएछ हौ आज?
भर्खरै पुऱ्याइने रहेछ माथि भनेको, फेरि नाति काठ काट्ने भएपछि अब के गर्ने।
हजुर रमाइलो हाम्रो, रमाइलो हाम्रो।
रमाइलो
माटो लिएर आउनु पर्यो म चाहिँ।
चट्ट मिल्यो बाजे नि। कस्तो मेरो वाल छ, ठिक छ?
कहाँ मैले
यो
होइन
यहाँ छ हौ, तलको झरेर बाटो टुप्पै।
छेउमा लिसा
आसाङ
राम्रो लाग्थ्यो मैले त, के भने
ताल के ढुङ्गा लगाएर क्या हुन्छ
ओ कोयाङ मलाई कोन मजाउ
मामा यहाँ ताल
तोडा नङ्गे आसेङ आसेङ कुसाङ हो आसेङ मलाई।
हुन्छ सर दाजु उमेश आसाङ
हुन्छ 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 हजुर म त खाएँ।
ए चिया ल्याउनु भयो भाइजी? ल ल चिया चिया
मिठो छ चिया त, स्पेसल हौ चिया त।
चिया
के भन्नुभयो?
ढोका थुन्छु भन्छु हावाले दिँदैन, बिहे गर्नु भन्छु आमाले दिँदैन।
पानी पर्नु थाल्यो फेरि।
पानी आयो है के अरे।
त्यो मिश्र नाति आउनुहोस् न चिया पिउनु।
6 महिना त्यतिकै पानी छोड्दा पनि परे पनि ढल्दैन गाडा 6 महिना त।
छोरी पाउनु ए पहिलो सन्तान कि?
अरे पक्ष चिया खानु।
पहिलो हो सर।
पहिलो हो?
पहिलो एकदम।
ए भाले काटेर बिदुङ्सो होला।
हजुर।
आमै हट्ट त्यही त उहाँले त भन्नुहुन्थ्यो, म त कुरै बुझिनँ।
हजुर सर।
बिरामी भन्नुहुन्छ।
तातो रहेछ तर
कडा हालेर छ मरिच सरिच होइन।
गजब छ चिया एकदम
मिठो छ।
मिठो छ हजुर। आम्मामा यस्तो चिया जिन्दगीमा खाएको थिइनँ हौ। मिठो हुँदो रहेछ नि त चिया त।
सरले बनाउनु भएको नि त यता।
अनि म त आगो लगाइदिएँ, उहाँले मसला ससला सब हालेर त्यसो भए आगो।
नाति त्यो दिनु पऱ्यो मैले डाब बाँध्ने।
यो
आहा चिया साह्रो मिठो।
यो त सोना भएन नि थियो नि त।
निक्ले बाँधेँ त नि।
म नि गर्नु पऱ्यो क्या जस्तो।
तपाईँकै छ त।
निक्ले डाबमा बाँध्ने।
ए
हुन्छ।
यसो हाम्रो आउनुहुन्छ बाजेलाई यस्तोमा आउनु त उहाँले बोलाइदिनु भएको मलाई।
झट्टै लगाइन्छ कि।
सबै ठिकै मिलेछ। चिनी पनि ठिक छ नि।
सबै पिरो पिरो होइन।
दुध चाहिँ भएन हौ, दुध भएन।
जाडोमा दुध कहाँ पाउने अब।
दुध लिएर आउनु पर्थ्यो त।
गाई ल्याउँछ बिहान गाई दुध खानु लागि चाहिँ त।
यहाँतिर त खासै धेरै दुध पनि दिँदैन, गाई होस् भैँसी होस्।
खासै हुँदैन।
2-4 लिटर।
हजुर।
6 माना एक पात।
खासै हुन्छ।
हजुर।
30 लिटर दिन्छ भने त।
हाम्रोतिर ठुलो त्यो त धेरै भयङ्कर हो नि त तपाईँको त्यो त।
चिया खाउँ होला है। यसो खानुपर्छ।
दुध व्यापारी हो नि त नि।
उसको बुढीको चाहिँ कति छ भन्छ पनि।
के हालौँ?
चिया खाइदिउँ नि त नि।
तलब त्यस्तै होला नि 20-25 हजार सरकारी तलब।
तलब तलबबाट
तलब बस्यो होला नि।
सरकारी तलब।
सरकारी तलबबाट त्यहीँ दुधमै काम गर्छ होइन र।
मलाई नि गफ ए होस् न कि मलाई गफ दिएको त 30 लिटर दुध दिन्छ भन्छ मलाई।
ठुल्ठुलो गाई दिइहाल्छ जसो 15 15।
बिहान बेलुका।
दाजु भने होइन होला हौ।
ओ सेवा त सेवा।
सेवा।
प्रशान्त दाजु चिया खाउँ, मरिच चिया। बस्नु दाजु।
म चाहिँ ढाड दुख्छ र बुढो भएँ।
चिया खाउँ बाजे, चिया लिउँ।
सार दिउँ न।
होइन, म त जाँड भनेर आएको।
चिया खाउँ न सर। सर भन्दा
जाँड छैन आज त।
भएन रूप भाइ दुध।
दुध नै पाइएन नि त।
बिहान त हामी गएन नि आज बिहान यताउता गर्दा गर्दै अरू अरू काम पर्दा पर्दै।
भात बनाइसकेको त खोलेको छ।
दोकाने।
नमस्कार भाउजू, नमस्कार। हजुर आउनुहोस् न, भइहाल्छ नि। गिलास त यति मात्रै लिएको हाम्रो
हिजो मैले भाषा सिकाएको पो रूपक भाइ, भाषा भन्नु त अहिले भन्नु न।
भाषा बिर्सिएको अहिले।
लौ मैले बान्ता भाषा
बान्ता सिकाउनु हो।
सिकाएको त फेरि बिर्स्यो त मैले त।
दोकाने मान्दैन।
ल बाजे, ए बोजू चिया लिनु।
भयो नै।
होइन लिनु न।
तातो पानी अरू के खानु? घाँटी दुखेकोहरू।
सन्चो हुन्छ नि रुगामार्गीमा।
रुगामार्गीमा घाँटी दुखेकोहरू।
यो घर त नि छाउँदो त कम्ती राम्रो देखिन्छ है रुगेनकामा।
राम्रो त राम्रै तर अलिकति
राम्रो चटकेको देखिन्छ।
दुईतिर हाल्ने कि छानो हो भने चाहिँ राम्रो देखिन्छ होला अलि।
सकिहालेको छ।
घन्टी त यहीँ थियो त साँच्ची अस्ति।
माथि गाईले लगाइदिएको छु।
गाईलाई लगाइदिने घन्टी अर्कै हो, यहाँ उतार्ने घन्टी अर्कै हुन्छ।
एक दुईवटा ढुङ्गो लगाइदिए, एक दुईवटा ढुङ्गो लगाइदिए।
तर थाहा हुँदैन, लिउनले मिलिहाल्छ।
लिउनले त मिल्छ। लिउनले।
कार चाहिँ यस्तो तेर्सो पारी लाउनु पऱ्यो नि भाइ।
ऊ कुनापट्टि।
एकजना एकजना ऊ
यहाँ थियो त यी घन्टी पनि।
यहाँ पो रहेछ त।
आउनु भएको रहेछ है रुगेनकामा हाम्रो सानी उता दिप्सको अघि साइनो गरियो।
सानी कि?
पित्रुङमा अनि रहेछ।
बिर्ता स्कुलपट्टि ढकल हो कि के हो? ढकलहरू त्यहाँ छ बिर्तामा निकै। हाम्रो दिदीहरूको घरदेखि उतो उहरू छ। थापा भने ऊपट्टि उतापट्टि परेछ ऊ।
जीवन थापा।
उमा के पो भन्छ?
पहिले पनि त्यो एउटा सिरियल बनायो नि त दिवसले, त्यति बेला आउनु भएको रहेछ क्या।
होइन भैँसी हाम्रो
त्यो खुसी भन्ने बहिनीहरूसित होइन?
खुसी भोचुर आएको थियो पछि पछि खुसीहरूभन्दा पछि भोचुरको भन् त बहिनीहरू दुईजना, एकजना चाहिँ हाम्रो भाइ जस्तै, म त नि डाइरेक्टै भन्छु काली काली थियो तपाईँ जस्तै।
पिन्ता लुक्छ छाती नाथे।
भोटेमाको त्यो पनि खोइ के पो भन्छौ, आज फेरि त्यसले पालो आज छुट्टा खान्छ। आज
शुक्रबार पराई हुँदैन भने त माथि
होइन, ऊ बनाउने भन्दै थियो त्यो ऊ के अरे त्यसरी नगएको।
कोही 15 दिन पनि लाग्छ होइन, कथा हेरेर हुन्छ हौ, लोकेसन हेरेर हुन्छ, लोकेसन कति टाढा कहाँ कहाँको लिनुपर्छ होइन,
कथा हेर्नुहोस्, कथा हेर्नुहोस्।
पहिले हामीलाई फेरि हाम्रोलाई माटेको जस्तो बनाएर के पो पोका माटो
ढिलो हुन्छ। अब त्यो स्क्रिप्टमै भर पर्छ क्या कतिमा सकिने भन्ने कुरो।
फुलीहरू आएको थियो त्यति बेला।
ड्याङ ड्याङ सकिदिने भने एकै दिनमा पनि सकिन्छ।
छ।
पहाड
त्यसो हुँदैन हुँदैन
पहाडहरू खोज्ने हुन्छ।
हुन्छ हुन्छ नि, किन दिँदैन?
दिँदैन नि अहिले त। कालिजहरू मार्ने हुँदैन,
कालिज त पालेको ल्याउने।
कालिज सारेको गर्ने त्यो ढकलको त दिँदैन अहिले लाउँछ।
हालेको त त्यही नै पुर्ख्यौली ऊ पहिलेको यस्तो थिएछ भन्ने खालको ऊ रहेछ हौ।
पहिलेको अब
इतिहास
पहिलेको इतिहास।
पछि हेर्नु पाइन्छ।
इतिहास हो, इतिहास भन्छ यसलाई,
इतिहास।
हजुर ढुङ्गा ल्याउनु पर्ला सर।
मैले
इतिहास भन्छ कि इतिहास।
ल हुन्छ सर, अलि राम्रो खालको छ।
1000 किलोमिटर,
त्यहाँ टिप्ताले त उत्तरमा खुवाउनु लडेको अरे अन्त जाउलीमा छ।
है, 1000 किलोमिटर।
कहिलेदेखि काठमाडौँ नै बसेर सन्तोष भएर सेफ्टी के त्यति राख्ने है।
होइन डाइरेक्टै माथि राखेर ढुङ्गा राखेर भइहाल्यो नि। गाह्रो नै यति बाहिर निस्केको छ। ल रुखको ठाउँमा रुनुपर्छ, हाँसेको ठाउँमा हाँस्नुपर्छ भनेपछि दाजु, काम गरेको ठाउँमा यसो धर्ममा मिसाउँ कि भन्ने दाजु, यसो मिसाउँ दाजु, एउटा दुइटा
रुनी ठाउँमा रुनु
एउटा टोकटोके परस है तपाईँहरूको बम्बई लिएको
ल्याएको नि। अस्ति आवश्यक परेको अनि ल्याएको छ।
हो। त्यस्तो चलाउने सामान भनेको बेला जान्दैन। अनि रोजनलाई त त्यसो त जान्नेलाई पो दिनुपर्छ त। उसले
यसो भन्छ केटो।
निदासेले उसको बाउलाई
थोरै छ
झर्नु झर्नु बाउ यसरी छैन भनेर भनेको थियो र त्यस्तै मलाई पनि यो बाउले छुने है,
ल बाबुले सुनेन भन्नु है,
बाउले छुने होइन यो त्यो रोजनलाई त छुनु दिएछ त। रोजनले त ऊ पो त तलदेखि कोङमाली बम्बई खेप्ट
बसेन त्यो।
माटो फाल्ने हो कि
यहाँ लाउनु पर्ने छ अर्को
उसको सब मेन मुमाली
यो पिठो पाकमा ल्याउँछ है, ओड्डा चोक्टा
ठुलो लिहाल मको यस्तो अझै उठेन यो, अझै उँधो ल्याउनुपर्छ यो, यहाँ यसको सुई जस्तो बनाउनुपर्छ।
लास्टै यति गाडा फुली गएछ नि त, गाडा त 18 पुगेछ नि त। यति नै बाहिर भित्र हात दिएछ नि त।
भूमिले विदेशमा लेबर काम नगरेको
गरिनँ म त लेबर त। चोटि ढुङ्गाको बनाउनुपर्छ
त्यही नै अन्तिम घर।
अन्तिम घर, त्यहाँभित्र चाहिँ नउठ्ने गरी सुतेको सुतेकै त्यो घरमा चाहिँ सुतेकै।
घाँस काट्नु पर्ने छ हौ, है
घाँस काट्नु ए
जानु दाजु।
रूपक भाइ छिपुङ है।
जानु हस् त दाजु, पर्सि आउनुहोस् न त।
हजुर हस्।
घाँस त्यहाँ काट्नु सक्दैन भाउजूले होइन, सल्लाह गरौँ।
हजुर ल, अलिक हामीले पाराले हिँड्ने छैन।
यो त सकियो अब त ऊ हुँदैन भूमि भाइ, सकेको नि यति नै अब।
हजुर सकेको हो,
यो सुरहरू सकिसक्यो त
खोइ जानिँदैन छैन दाजु।
त्यही यतिकै हो। ए गयो यो त अहिले माथि निक्लेर फेरि
एउटा माथि
बिमारी पो हुन्छ त।
गयो भन्ने दाजु।
तालिन्छ होला के एकैछिनमा नि। दाजु
हजुर कहाँ बिर्सिन्छु पढेको कुरो पनि बिर्सिन्छु।
उठ्दा
किन किन छोडेको नि?
ढुङ्गा यहाँको लागि कहाँको लगाउँ, च्याप्पै लाउनुपर्छ एउटा लिएर गाडी लगाएका छन् माटाको लागि।
सिकारी
ल है मालुही ए सिकारे खेल्दा ए
सिकारी दाइले
आइ भएछ ए जाउँले पो दाजु सिकारी दाइले सिकारै खेल्यो ए
ए सिकारी दाइले ए ए
लै लै सिकारी दाइले सिकारै ए भनेर भन्छ। लास्टै मिल्यो नि। ए
ए ए ए
ए लाहै मालुही
सिकारी दाइले सिकारै खेल्यौ राबाको धापमा।
ए
ए
ए
बढी लोड भएछ।
हो
ए ढुङ्गा बाजे।
हजुर ए ल धन्यवाद धन्यवाद, thank you.
आयो बाजी।
दामी दामी ल्याउनु भयो नातिजीले।
यता हुँदैन बा।
छातीको जालो ननी तोराइ छ बसेर रुँदामा,
ताली दिउँ न ताली जङ्गलमा बाजेलाई
बसेर रुँदामा।
ताली दिउँ है, ताली
ल्याऊ ताली।
धन्यवाद तपाईँलाई।
दिउँ दिउँ बा,
ताली दियो, ताली।
दुई शब्द कतिपय अन्त्य गर्छु।
दिउँ दिउँ न दिउँ दिउँ न बा।
ताली होइन
ताली त गरेर सोनो भएन नि त अनि।
कहाँ लिएर गीत गाउँछ काम गर्दा घरिघरि भयो त।
है खतरा।
सुर लाउने हो त्यो चाहिँ
बसेर रुँदा कस्तो थियो त के हो?
हुन्छ ल, यताउति गर्दा
एक तल भयो नि त, यता भएन नि। त्यो हुँदैन यो होइन, अर्को
हुन्छ हुन्छ। तेर्साउनु न, घोप्टाउनु न,
हिलो चाहियो, हिलो यो होस् हुँदै होस्। यो ए यस्तो ठाडो राम्रो कि। हजुर यता सर अलिकति
नातिलाई चाहिँ ढुङ्गा राम्रो ल्याउनु भएपछि चाहिँ गाह्रो त राम्रो हुन्छ। ढुङ्गा चाहिँ राम्रो ल्याउनु भयो।
बसेर रुँदामा
ऊ त्यहाँ चाहिँ निस्केछ नि, तलबाट निस्केछ नि तल।
हजुर यिनीहरू ए मैले लगाएको होला लाउनु चाहिँ यिनीहरू निस्केको छ हो, सबै यस्तो भएछ।
भित्र घुसिसक्यो।
उताबाट हेरिएन
नमिल्ने पर्छ हौ, के गर्नु अनि खै त नि
त्यो त्यसमै बस्यो, यतापट्टि थिच्चा चाहिँ राम्रो हुन्छ। त्यो अघिकै राम्रो थियो भने एउटा मान्छे ठ्याप्पै अघिकोलाई घोप्टा आयो भने ठ्याक्कै मिल्थ्यो कि।
ढोका पनि त्यत्रो भएछ, त्यत्रो भएछ ढोका पनि।
के
यहाँ आएर हेर्नु नि ढोका नि
गाह्रो अझै निस्किँदैछ के हो नि?
हल्का अलिअलि निस्केर केही हुँदैन हौ।
अलिअलि निस्किँदैछ बाजे। यो ढोका नै उद्धो आएको छ क्या, उद्धो यस्तो यस्तो आएको छ क्या ढोका नै, यस्तो उद्धो
ढोकै हुन्छ
मर्किन छ नि त। तर ठिकै छ त्यतिको,
निस्किरहेको छ है, नाप्दाखेरि पुग्छ कुनै पनि
मिल्यो मिल्यो अब चाहिँ।
ठिकै छ त्यतिको।
यस्तो छ के गर्नु,
गर्दा चाहिँ
के को छ साथीहरू आउनु होला। अब हात धुने तयारीमा छौँ हामी यति बेला। आजको पनि यति बनाइसकेका छौँ आज। त्यति हाम्रो यहाँ माटो मुछ्ने ठाउँ यो लगभग सक्यो साथीहरू। अब हामी सासेक हुनुहुन्छ, हात धुने हुनुहुन्छ, सकिएको छ।
हजुर त्यो भयो। अब हात काट्ने हो।
हाम्रो जङ्गली मेन बाबाई पनि हुनुहुन्छ। सक्यो। जाडो जाडो छ है आज, जाडो छ।
जाडो त छ
हिजो नै पानी पऱ्यो, अघि नै सिमसिम पानी परेको थियो तपाईँको।
ल त्यो कुरो दिनु पऱ्यो। हजुर त निकै बनाउँथेको सिमसिम पानी कान्छीलाई हिजो पैतालोमा हिजो पैतालो।
Once again, today is finish of all of the job and finish, and I hope we will be meet tomorrow first time again. Everyone.
यहाँ उनै परेछ एउटा हौ।
के परेछ?
यहाँ हेर्नु, यहाँ प्लास्टिक चम्चा गोजीम हुन्छ नि यहाँ।
ए
बोक्न नसकेपछि गोजीम पनि हालेर हिँड्ने होइन त नि, गोजीम चम्चा त।
हाम्रो
ओइ ऊहरू चाहिँ हाल उहाँहरू भन्दा नि त्यस्तै हो। यो त ढल्छ क्या यहाँ त।
पाटामा पैसा छैन दादा जाडो पुरा कहानी हो।
ए बुढो मान्छे आउनु न, लिनु न।
हजुर ए म ए हुन्छ सर, ल है त, धन्यवाद।
ल लिनुहोस् न, लिनुहोस्।
हुन्छ तल बसौँ त।
6-7वटा बोकेर कतिवटा बोकेर आएको थियो,
शशी बहिनीहरू त आउनु भएन छैन?
हजुर अझ आउँछ,
शशी बहिनीहरू आज चाहिँ आउनुहुने हो?
तिनीहरू आउँछन्।
अझ एउटा बहिनी अझ आउँछ,
ए एकजना मात्रै आउनुहुने?
एकजना मात्रै आउँछ।
मिठो छ।
स्पेसल हो नि सर।
छोड्ने नि यस्तो कुरो त नि।
ल आउनुहोस् मिस्टर नतिज्यू। याप त छ नि नानी।
ऊ सर ल्याउन हौ।
अँ के हो? गङ गङ।
यस्तो बोकेर आइरहेको छु बुढो, हामी चेक गरौँ यार भन्छन् यार फेरि।
हो र?
अँ ओ भुन्दाजु हो,
ल लिनुहोस् न।
म त यसो हान्नु पर्छ केटीहरू आउँदैनन् क्या हो, चिलाउनु पर्ने हुन्छ केटीहरूको लागि।
पाप हुनेछ।
यसो थपेँ है सर है,
थप्नुहोस् न, थप्नुहोस् न।
तर खालको गहिराइ चाहिँ त्यति रहन्छ।
गहिरै कम।
सब पुग्छ तिमीलाई धेरै खाँदैन।
कान्छी नै भरिदियो।
अलिअलि नभए रातै पऱ्यो नि। छोडिदिनु त अब।
मसला सजिलो हुन्छ र यस्तो खानु स्टिकले।
झप्का झप।
मिठो।